दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाई टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई।
अहिले बहिनीले सुनि भने के सोध्छे त्यसले?
सुने सुनोस्, मलाई केही फरक पर्दैन।
परिवारको खुसी भन्दा भन्दै आधी उमेर गइसक्यो, तर पनि केही गर्न सकेको छैन।
जाउँ कहाँ जाउँ, नजाउँ के गरौँ, बडो उत्साहका साथ गाउँमा के के नै गर्छु भनी आएँ। सायद यो मेरो जिन्दगीकै सबैभन्दा गलत निर्णय रहेछ।
छे छे।
भयो तपाईँको सामान, पैसा दिनुहुन्छ कि खातामा लेखिदिउँ?
पैसा पनि दिन्न, खातामा पनि लेख्नु पर्दैन, सामान पनि लान्न।
अनि किन यस्तो त दाइ?
त्यसै अब त्योसँग सधैँ बाजी राख्नुभन्दा आफ्नै सुरु गरे आनन्दै।
कहाँबाट आएको हो त्यतैतिर जाने हो।
ए लोग्नेसँग मुख मुख लाग्छस्।
बाबु खबरै नगरिकन आइस, किन कलेज बिदा थियो र? कमसे कम खबर गरेर आएको भए त हुन्थ्यो नि।
अहिले जाँच सकिएर बिदा थियो मम्मी, त्यही भएर आएको।
खोइ बाबु आजकल के गरे हो, म त छक्क परेको छु। बाबु तिम्रो बाबाले आजभोलि रात दिन रक्सी खाएर मलाई कुट्छन्, गाली गर्छन्, लास्टै हेपिरहेको छु, लास्टै गाह्रो भयो।
हो, छोरो आउन पाएको छैन, गएको जस्तो आँसु झार्न थाले। यस्तै त छे।
आमा नरुनु। बाबा तपाईँ किन आजकल यसरी रक्सी खान थाल्नु भएको? कहिले खाएको त थाहा पाएको थिइनँ, के भएको तपाईँलाई आजकल?
तेरो आमाको टेन्सनले गर्दाखेरि मैले रक्सी खाएको, यसको कारण तेरी आमा हो, सोध् त्यसलाई।
टेन्सन भयो भन्दैमा रक्सी खाने हो त? रक्सी नै सबै समस्याको समाधान हो र? समस्या समाधानको अरू पनि त उपाय हुन सक्छ नि, त्यो पनि गर्न सकिन्छ नि। यस्तो पनि गर्ने हो त तपाईँले? आउनुहोस् भित्र, आराम गर्नुहोस्।
खै आँट त, जाऊ त।
मसँग चाहिँ किन रिसाउनु भएको? मैले के गरेर फेरि?
दाकालाई होस्टलमा राखी राखी पढाएको, कतिवटा विषयमा फेल भइस्। तेरो कलेजबाट मलाई म्यासेज आएको थियो, मेरो सम्पत्ति पैसा भएभरको सबै सकाएर त उतै बसेर मोज मस्ती गर्ने होइन? अब आमा छोरा मिलेर टेन्सनमाथि टेन्सन दिनुभयो तिमीहरू। खै उठ्ता।
के चालको रहेछन् आमा? भयो छोडिदिनुहोस्, नरुनुहोस्, म आएँ त अब। भयो नरुनुहोस्, भयो।
कहाँ गई भने त यहाँ पो आएर बसेकी रहेछ। के भयो, सन्चो भएन कि हो?
दाई,
किन रोकी,
म यो गाउँमा आउनु नै मेरो गल्ती भएछ दाई। म किन फर्केर आएछु?
किन रोकी? कसले के भन्यो फेरि तँलाई?
मैले गर्दा घर बिग्रियो रे, समस्या नै समस्या आयो रे। म यो घर छोडेर कहाँ जाउँ दाई? मेरो को नै छ र?
मङ्गली, ओए मङ्गली, कहाँ छस्? यहाँ आइज।
किन गाउँलेले सुन्ने गरी च्याठेको के हो?
मेरो बहिनीले तेरो के बिगारिदिएको छ? सधैँ दुःख दिइरहेको छस्।
तिम्रो बहिनीलाई कसले के भनेको छ मसँग बाज्न आएको?
किन रोइ त ऊ? किन रुवाकी?
मैले रुवाएको हो र? के थाहा तिम्रो बहिनी किन रोई, सोध न उसैलाई।
धेरै नजाने कुरा नगर। अबदेखि मेरो बहिनीलाई केही भन्नु त के, आँखा तरेर मात्र हेरिस् भने पनि तेरो आँखा निकालिदिन्छु।
मैले के गरेको छु र तिम्रो बहिनीलाई? छुट्टिएपछि किन आउनु किन वास्ता गर्नु, आफ्नो आफ्नो सुर नगरेर।
तँ धेरै मातेकी छस् है मङ्गली, धेरै उम्लेपछि पोखिन्छ। बोल्दाखेरि विचार गरेर बोल, सधैँ रिसले मात्र काम लिन सकिँदैन।
नाटक हेर न नाटक, भएको नभएको कुरा लाएर हामीलाई झगडा पारेर। खोज।
बहिनी, सानो मन नगर, यो यस्तै हो, म छु नि। तँ कस्ती मान्छे हो भन्ने कुरा त मलाई राम्रोसँग थाहा छ। कसैले भड्काउँदैमा म भड्किँदैन। तँलाई त मैले खाली खुट्टा पिठ्यौमा बोकेर हुर्काएकी बहिनी।
होइन त कति तोलाउँछस्? अब बाउले त टेन्सन दिए दिए, तँ पनि थप्छस्? मेरो बारेमा तँलाई कहिले पनि मनमा सोच आउँदैन है। तेरो बाउले कान्छी ल्याए मलाई छोडे, तँलाई दुःख गरी गरी हुर्काएको बिर्सिस? कस्तो थियो हाम्रो अवस्था सम्झी त। बुढेसकालमा पाल्छु भन्तिस, खै अहिले यस्तो गर्न थालिस्।
कुरा त्यस्तो होइन नि आमा, मैले तपाईँलाई किनै नराम्रो भनेको छु र?
अनि किन खालि माया माया भन्दै हिँड्छस् त?
आमा, मैले तपाईँको हरेक वचन मानेको छु, कुनै पनि कुरा नकारेको छु जस्तो लाग्दैन। सायद जिम्मेवारी पनि पुरा गरेको छु होला। तर आमा, मलाई माया साह्रै मनपर्छ। ऊ जति बुझकी केटी सायद मैले अरू पाउँदिनँ पनि होला। उसको भाउजूले भनेर त तपाईँले मन दुखाउनु भएको हो नि, उसले त केही भनेकी छैन त। फेरि सुरुको दिनमा खुसी साथ माग्न जाने तपाईँ नै होइन र?
हो, भए पनि बाबुआमाले छोराछोरीको बारेमा कहिल्यै नराम्रो सोध्दैनन् नि बाबु। तेरो कहिल्यै नराम्रो होस् भनेर भन्छु होला त मैले? आफै सोच त, राम्रो घरको केटी बिहा गरेर तैँले सुख पाएको हेर्न चाहन्छु मैले।
आमा, एउटा कुरा भनौँ,
के कुरा हो भन्न।
तपाईँले बाबालाई मन पराएर बिहा गर्नुभएको कि तपाईँको बाबा आमाले खोजिदिनु भएको?
मन त अर्कै परेको थियो नि, के गर्ने, बाबुआमाले दिएकोमा नाइ भन्न सकिनँ, अहिले एक्लै भइयो।
हो, मैले यही बुझाउन चाहेको तपाईँलाई। तपाईँलाई पनि तपाईँको बाबा आमाले तपाईँको राम्रो होस् भनेर राम्रै घरमा दिएका थिए होला, तर राम्रो भयो त? लाउने मान्छेले नै कपडाको नापो गर्नुपर्छ। अरूले ल्याइदिएको त ठिक हुन पनि सक्छ, नहुन पनि सक्छ।
ल ठिक छ छोरा, उसँग बिहे गरेर खुसी हुन्छस्, जिन्दगी बिताउन सक्छस् भने मेरो भन्न के छ र?
नानी, किन फोन काटेको?
ए त्यत्तिकै दाइ।
कसको फोन हो?
रुद्र सरको।
त्यसो भए उठा न त। केही कामै परेर गर्नुभएको हो कि, केही भन्न खोज्नु भएको हो कि?
भयो दाइ।
म उठाउँछु, कुरा गर्छु।
हेलो माया, आमाले आफूले गरेको गल्तीको प्रायश्चित गरिसक्नु भएको छ। सायद तिमीसँग माफी पनि माग्नुहुन्छ होला। तिमी चित्त नदुखाऊ है। किन नबोलेकी माया? ल ठिकै छ, रिस उठिराखेको जस्तो छ, फोन राखिदिन्छु।
के कुरा भएको थियो र नानी? मलाई त केही पनि भनिनस्। अनि फेरि के कुराको माफी हो र?
केही पनि होइन दाइ, त्यस्तो अब सकेको कुरा होस् छोडिदिनु।
मम्मी, एउटा कुरा सोधौँ?
के सोध्न?
फुपू र बाबा उता खाना बनाएर खाने, तपाईँ र म चाहिँ यता, यस्तो किन? सबैजना एकै ठाउँमा बसेर खान मिल्दैन र?
खै तेरो फुपूलाई हामीसँग बसेर खानु मन लागेन रे, उतै मिठो मिठो पकाएर खान्छे रे।
फुपूले कहिले त्यस्तो भन्नुभयो जस्तो त लाग्दैन मलाई। कहिले त्यस्तो भन्नुभयो र?
त केटाकेटीको अगाडि कहाँ यसो भन्छे त? जे जे भन्छे मलाई आएर भन्छे नि। अब स्कुल जाँदा पनि उसँग कहिले नजा है, राम्रो मान्छे होइन त्यो।
अनि स्कुलमा त सबैले राम्रो मिस भन्छन् त।
भन्न त जे पनि भन्छन् नि।
श्रेया, जाने बेला भएन?
को को कता जाने हो गए हुन्छ, मेरो छोरी एक्लै पनि जानु सक्छ। आफ्नो सुर लाग्ने आफू जाने, कसैलाई बोलाउने अधिकार कसैलाई छैन। बडो मेरो छोरी बिगार्न खोजिरहेछ है अलक्षिणे।
मम्मी पनि जे पनि भन्नुहुन्छ। जान्छु म ड्रेस लाउन।
जा जा।
एक दिन होइन, दुई दिन होइन, रातो दिन कस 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 कस। अनि तेरो बाउको मैले के फाइदा छु, के फाइदा छु तेरो बाउको? जहिले पनि के
बाबा छोड्नुहोस्, के गर्नुभएको यस्तो? यस्तो पनि गर्छन्? गाउँमा गन्ने मान्ने भरि इज्जत भएको मान्छे घरमा यसरी श्रीमती पिट्छन्, के भन्छन् भोलि? अलिकति आफ्नो इज्जतको पनि ख्याल गर्नु न। नरुनुहोस् मम्मी,
हिजोको चल्ला आज हल्ला गर्दो रहेछ बढी भएर।
नगराउनुहोस् सबै। मैले हल्ला गरेको होइन, घरमा जम्मा दुईजना बस्नुहुन्छ, मिलेर बस्नु पर्दैन? म त कहिलेकाहीँ आउने पाहुना पो हो त। तपाईँहरू दुईजना नै मिलेर बस्नु भएन भने कसरी हुन्छ?
तेरी आमाले सम्झान, यही हो मसँग नमिल्ने। के गराउँछस् मसँग?
प्रेसर बढेको छ, सुगर बढेको छ, डाक्टरले रक्सी नखा भनेको छ, अनि नखा भनेको कुरा किन खानु? यस्तो पनि गर्छन्? तपाईँले मलाई सम्झाउनु पर्ने ठाउँमा मैले तपाईँलाई सम्झाएर बसिरहनु परेको छ। सुहाउने कुरा हो यो?
मेरो जिन्दगी हो, तँलाई के को मतलब? बढोस् घटोस् कसैले चिन्ता लिनु पर्दैन, जान आफ्नो काम गर।
भयो बाबु, चुप लाग। 2 दिन बस्न आएको मान्छे नकरा भयो।
हेर्नुहोस् बाबा, अब आइन्दादेखि रक्सी खाने बित्तिकै ल्याएर राख्न पनि पाउनुहुन्न, सबै छोडिदिनुहोस् यो।
ए तैँले मलाई सिकाउने? अब पनि बाउसँग मुखमुखी लाग्छस्?
हुँदा हुँदा 2 दिन बस्न आएको छोरोलाई त देखिसकेन भने म सधैँ बस्नेलाई के छोड्छ होला? हे भगवान, म कहाँ जाउँ?
जहाँसुकै जा। यसले मलाई जन्माएको कि मैले यसलाई जन्माएको? चिचिलो भएर बाउसँग कुरा गर्ने यही तरिका हो? बाउको अगाडि आएर ठुल्ठुलो कुरो गरेर चाप्पर हान्ने। बाउसँग कुरा गर्ने तरिका यही हो तरिका?
अरूको छोराछोरी घरमा आउँदाखेरि कति रमाइलो मिठो मसिनो खुवाउँछ। मेरो छोरा 2 दिन बस्नेलाई यस्तो कुटाइ खानु पर्यो। कहाँ गएको होला खोइ।
घरमा जाउँ शान्ति छैन, बाहिर जाउँ मन मिल्ने कोही छैन। मनको कुरा पोख्ने एकजना नरेन्द्र थियो, त्यो पनि जेलमा। घरमा आएको छोरो 2 दिन भएको छैन, आमा चाहिँसँग मिलेर मसँग मुखमुखै लाग्छ। सबैले रक्सी किन खाइस् भन्छ, अब यस्तै मनको पीडा भुल्नुको लागि खान्छु। अब मनको पीडा कसले बुझ्ने त? अब जान्छु तल त्यही भत्ती साउनीकहाँ जान्छु, मनको कुरा कहन्छु, रक्सी खान्छु, मन भुलाउँछु। है जाउँ।
ला के गर्नु, भैँसी बेच्छु भन्दाखेरि बेच्न दिएन, अहिले यो ताल छ। बोलौँ भने बोली साध्यै छैन, काम जति सबै मैले नै गर्नु परेको छ। ल
दाइ नमस्ते, आरामै हुनुहुन्छ?
ए नमस्कार, सहरतिर बस्ने भाइ पनि आइपुगेछस् त, कहिले आइस?
भयो केही दिन।
अनि केही दिन पहिला आएर पनि दाइकोमा आउनु पर्दैन त? दाइलाई पराई सम्झिस् कि के हो?
कहाँ त्यस्तो हुनु दाइ, आइहालेँ त अब।
अनि के छ, पढाइ कस्तो चलिरहेको छ?
ठिकै छ सबै, अब आफूले जति सकिन्छ त्यति गर्ने त हो।
आइज नि त बस्नु। ल बस,
अनि भाउजू खोइ त?
भित्रतिरै हो नि।
भाउजू नमस्ते।
नमस्ते बाबु, कहिले आउनुभयो?
भयो केही दिन।
जा त भाइको लागि पानी लिएर आइज।
छुट्टिएपछि पनि के काम अराइरहेको?
छुट्टिएको? के भन्नुभएको भाउजू? दाइ भाउजू के भन्दै हुनुहुन्छ?
ठिक भन्दैछ बाबु, हामी छुट्टिएकै हौँ, अहिले भान्सा छुट्टा छुट्टै गरेर खान्छौँ।
होइन, यो गाउँमा परिवार नमिल्ने रोग सल्किएको छ कि के हो? हाम्रो घरमा हेऱ्यो त्यस्तै छ, यता हेऱ्यो त्यस्तै छ। बुढाबुढी छुट्टिएर गर्न खोजेको चाहिँ के हो? अरूको कुरा सुनेका हुन् कि आफैलाई त्यस्तो बुद्धि आएको हो कि? हेलो, हस् मम्मी, म आइहालेँ। मम्मीले के काम पऱ्यो भन्नुभएको छ, बोलाउनु भएको छ, म जान्छु है।
होइन बाबु, खाजा खाएर जानु पाए हुन्थ्यो।
होइन आउला नि।
किन तिमीले कुरा नबुझे कि? चिन्ता त मलाई पनि लागेको छ नि।
नछौ मलाई, म जस्तो चरित्र नभएको केटीलाई नछौ, तिम्रो पनि चरित्र बिग्रिएला।
माया, आमाको कारण मसँग किन रिसाउँछौ? मैले तिमीलाई केही भनेको छु? मैले तिमीलाई चित्त दुख्ने कुनै पनि काम गरेको छु? एउटै स्कुलमा पढाउँछौँ, सानैदेखि सँगै पढ्यौँ, खेल्यौँ, हुर्क्यौँ। आमाको तर्फबाट म माफी माग्छु। यी हेर त, मैले कानै समाएँ।
तपाईँ मसँग नहिँड्नुहोस्, मलाई शान्तिले बाँच्न दिनुहोस्। म सक्दिनँ के, मेरो पनि मन हो, दुख्छ, कति सुन्नु कति सहनु।
पिर नगर, म छु त।
मेरो जीवनमा मेरो लागि म बाहेक अरू कोही पनि छैन। मलाई धेरै आश्वासन दिनु पर्दैन, मलाई कोही पनि चाहिँदैन।
आज कहाँबाट फुपूले फोन गर्नुभयो? हेलो फुपू, ढोक गरेँ, आरामै हुनुहुन्छ?
म तेरो घर आउँदैछु, गाडीले ल्याउँदैछ, म एकछिनमा आइपुग्छु। म यो गाडीको आवाजले मैले के पनि सुन्दिनँ, मैले फोन राखिदिएँ।
ल ल मङ्गली, फुपू आउँदै हुनुहुन्छ अरे। अब हामी यसरी छुट्टिएर बसेको कुरा फुपूले थाहा पाउनु भयो भने फुपूलाई नमजा लाग्न सक्छ। त्यसैले फुपू बसुन्जेल चाहिँ हामी सँगै बसौँ।
फुपू छन्जेल मात्रै हो, फुपू गएको भोलिपल्ट फेरि छुट्टिनु पर्छ नि, भनिदिएको छु नि मैले।
भोलिपल्ट होइन, एकछिनपछि नै छुट्टिन्छु। मलाई पनि तँसँग बस्न कहाँ रहर छ र। ल यो आलु लहरभित्र राख, म उताको सामान लिएर आउँछु।
ए प्रकाश, कता जान लाइस?
जिल्ला प्रशासन कार्यालयतिर जान लाग्यो दाइ।
आइज आएर एकछिन बस।
ए अलि हतार छ दाइ मलाई।
किन जान्ला त्यहाँ?
पासपोर्ट बनाउन जान दाइ।
भनेपछि विदेश जाने सुरु गरेको छैन तैँले पनि?
के गर्नु दाइ, सहर बसे खासै कमाउन सकेन। अब अहिले गाउँमा आएँ, गाउँमा पनि त्यसै बराल लिएर हिँड्नु परेको छ। अब हेर्नु न, यत्रो उमेर भइसक्यो, राम्रोसँग पैसाको मुख पनि देख्न पाइएको छैन। अब यहीँ केही गरौँ त भन्यो भने अब केही गर्न सक्ने वातावरण पनि छैन।
केही गर्न सक्ने अवस्था भएन भन्दा पनि केही गरेर हेर्नु पर्यो नि पहिला।
अब यहाँ पढेका, हातभरि सर्टिफिकेट बोकेका मान्छेहरू त सबैजना भविष्य नदेखेर विदेश गएका छन्। अब मेरो झन् के कुरा गर्नु, आफ्नो देश छोडेर अर्काको देश जाने रहर त कसलाई हुन्छ र दाइ, होइन र?
हुन त त्यो पनि हो भाइ, यही बाध्यताले गर्दा गाउँ पनि शून्य हुँदै गयो। कति धेरै चहलपहल हुन्थ्यो, केही पर्यो भने एकैछिनमा मान्छेहरू कति जम्मा हुन्थे। अहिले त कतै मेरो देश।
ल दाइ, अहिले अफिस टाइम सक्यो भने फेरि तनाव हुन्छ, जान्छु है दाइ।
अरूको देश जानेको लाइनको भिडमा फेरि एउटा युवा थपिने भयो।
ए फुपू,
भाग्यमानी भए। ल भाग्यमानी भए।
आरामसँग आइपुग्नु भयो नि।
के सजिलो हुनु बा, बुढेसकालमा गाह्रै भयो नि मलाई त, परानै जाला त भयो।
अब उमेरमा जस्तो कहाँ बलियो भइन्छ त फुपू। जा त मङ्गली, फुपूको लागि मिठो चिया बनाएर लिएर आइज।
ए बाबु, चिया नलिएर चिसो पानी एक गिलास लिएर शीतल हुन्छ, मलाई गाह्रो भइरहेछ।
ल एक गिलास चिसो पानी लिएर आइज जा। बसौँ फुपू।
खोइ त सिरीहरू मायालाई त म त देख्दिनँ त, कता गए?
भित्रतिर होला फुपू।
ल मायाले पनि जागिर पाइछे, गजब भयो।
अँ, यही गाउँकै स्कुलमा पढाउँछ।
पानी मात्र खुवाउँछौ कि खाजा पनि खुवाउँछौ त? मलाई त भोक लाएर आइरहेछ त।
ए बुढो, जानु त खाजा बनाउनु।
ल बुढोलाई पो खाजा बना भन्छ, आफै बना न, के बुढोलाई लगाइरहेको? हाम्रो पालामा त बुढोलाई खाना खुवाइवरी चुठाइदिनुसम्म पर्थ्यो, अहिले त के जमाना आएको हो यो। भित्रको काम बुढोलाई कहिले लाउनुहुन्न, पाप लाग्छ नि फेरि बुहारी, हेर नि फेरि।
बेला न बेला टुप्लुक्क आइपुगी, कहिले जान्छे होली?
नमस्कार, म टुल्के दाई। आजको एपिसोड कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। अर्को हप्ता हामी फेरि भेट्नेछौँ। आजलाई नमस्कार।
दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ, आफू नखाइ नखाई टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के।